योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पद्मा कुमारी अर्याल। उहाँ सचिव हुनुहुन्छ नेकपा एमाले लुम्बिनी प्रदेश इन्चार्ज, सचिवालय सदस्य स्वभावैले हुनुभयो, पूर्व मन्त्री, अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ, लामो राजनीतिक यात्रा तय गर्नुभएको छ, विभिन्न मन्त्रालय सम्हालेको अनुभव पनि उहाँको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा वर्तमानको सरकार छ। यसले 84 सम्मको गन्तव्य तय गरेको छ, अर्थात् आलो पालो नेकपा एमालेको भागमा अब झन्डै 15-16 महिना बाँकी छ। त्यसपछि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, उहाँलाई प्रधानमन्त्री हस्तान्तरणको कुरा छ। त्यो 7 बुँदे सहमतिमै यी सब कुरा उल्लेख छ। यसभित्र संविधान संशोधनदेखि जनजीविकाकादेखि कैयौँ यस्ता विषयहरू छन्। त पद्मा कुमारी अर्याल नेपालको राजनीतिमा लामो समयदेखि क्रियाशील र एउटा ठुलो पार्टी, जनमतको हिसाबले नेकपा एमाले सबैभन्दा ठुलो शक्ति, विगतको संसदीय निर्वाचनमा उसलाई प्राप्त भएको मत, तर सङ्ख्याको हिसाबले दोस्रो ठुलो दल काङ्ग्रेस र एमालेको यो सहयात्रा र नेपालको राजनीतिमा पर्न सक्ने प्रभाव र अबको सम्भावना, अन्तर्राष्ट्रिय कैयौँ घटनाक्रम, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई सर्वप्रथम स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको प्रतिस्पर्धा म राजनीतिक विषय मुद्दाबाट उठान गरेँ है। तपाईँ स्याङ्जा जिल्लाको, तपाईँको राजनीतिक प्रतिस्पर्धा काङ्ग्रेससँग छ। विगतमा गोपालमान श्रेष्ठसँग भिड्नुभयो, उहाँलाई पराजित पनि गर्नुभयो। गत संसदीय निर्वाचनमा धनराज गुरुङ अर्थात् नेपाली काङ्ग्रेसका उपसभापति, उनले तपाईँलाई हराए। कोसँग? माओवादी केन्द्र सहितका 5 दलसँग मिलेर। अब घटनाले कहाँ तपाईँहरूलाई प्रवेश गरायो भने तपाईँहरूको सहयात्रा काङ्ग्रेससँग र आउने 84, मैले एउटा यदि भन्ने एउटा भाषा प्रयोग गरेँ, यदि यही व्यवस्था रह्यो, यही नेतृत्व रह्यो, यही संविधान कायम रह्यो भने 84को चुनावमा काङ्ग्रेसको नेतृत्वमा सरकार रहनेछ, उसले चुनाव गराउनेछ, तपाईँको फेरि प्रतिस्पर्धा काङ्ग्रेससँग हुनेछ। तपाईँ के नारा लिएर काङ्ग्रेस विरोधी जनमतलाई आफूतिर आकर्षित गर्न सक्नुहोला? जुन भ्याकुम क्रिएट हुँदैछ नि, ठुलो काङ्ग्रेस विरोधी जनमत नेपाली समाजमा छ। तपाईँहरू कम्युनिस्टहरू गरिब, दिनदुखी, देशभक्ति यस्ता नारा लिएर विगतदेखि स्थापित यो ठाउँमा पुगेको पार्टी, यो तपाईँहरूको राजनीतिक यात्रा अब स्वाभाविक, सहज, लोकप्रिय हुने दिशातर्फ उन्मुख छ कि कुनै खाडलमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ?
भण्डारी सर, धेरै महत्त्वपूर्ण र मार्मिकै प्रश्न गर्नु हो। वास्तवमा आजको राजनीतिक कोर्समा हामी आउन पर्नेको बाध्यता भनेको मुलुक जसरी अगाडि बढिरहेको थियो, मुलुक त यसै उसै खाडलतिर गइरहेको थियो। हामीले चुनाव पछाडि अनेकन खालका विकल्पहरू प्रयोग पनि गऱ्यौँ। कङ्ग्रेसलाई धुरी मानेर, एमालेलाई धुरी मानेर, अब माओवादीलाई कहिले कसले कहिले कसले च्यापेर अरू साना राजनीतिक दलहरूलाई सहायक शक्तिको रूपमा लिएर पनि हामीले मुलुकलाई सही दिशातर्फ लग्न सकिन्छ कि भनेर अनेकौँ कोसिस गऱ्यौँ।
कोसिस गर्नुभयो। यो 35-36 वर्षको कोसिस छ कि 35-36 वर्षै भन्दा भयो होइन,
हो, यो 35-36 वर्ष अहिले यो पछिल्लो, अहिले हो, यो अहिले पछिल्लै कुरा गर्दा पनि अहिले छोरा अनि ठ्याक्कै यही कार्यकालको कुरा गर्ने हो भने यही कार्यकालमा पनि यी सबै खालका प्रयत्नहरू हामीले गऱ्यौँ।
18 वर्ष, यो गणतन्त्र आगमनको 18 वर्ष।
तर हामीले गरेका प्रयत्नहरूले एउटा सार्थकता प्राप्त गर्नै सकेन। एउटा उद्देश्यले गर्यो अनि अर्को दिशा नतिजा आउँदैन।
नतिजा आउँदैन,
त्यो भइसकेपछि आजको राजनीतिलाई सही दिशातर्फ लैजाने एउटै मात्रै एउटा भरपर्दो र विश्वासिलो माध्यम थियो, त्यो भनेको एमाले र काङ्ग्रेसको एलायन्स नै हो। त्योभन्दा अरू एलायन्स त हामीले सबै गरिसक्यौँ, सबै प्रयोग भइसक्यो हो, त्यसबाट हामी तराल लाएनौँ।
प्रयोग भइसक्यो, विफल भयो।
त्यसपछि दिन प्रतिदिन मुलुक खस्किरहेछ है, यावत विषयमा खस्किरहेछ, एककालको बाहिर जनतामा निराशा छाइरहेछ। जनताको राज्यप्रति विश्वास भएन भने त राज्य सफल हुँदै हुँदैन नि त। त्यसैले एउटा जनताप्रति विश्वास जगाउने कुरा, दोस्रो कुरा गिर्दै गरेको मुलुकलाई ठ्याक्कै पुरै सम्हाल्न नसके पनि थप बिग्रिन नदिने कुरा, यो हाम्रो जिम्मेवार राजनीतिक दलको हिसाबले हामीले सोच्न पर्ने ठाउँमा थियौँ। त्यसरी सोचिरहँदा के गरौँ त भन्दा अन्तिम विकल्पको रूपमा हामीसँग रहेका विकल्पहरूमध्ये एउटा भरपर्दो र विश्वासिलो विकल्पको रूपमा हामी यो ठाउँमा यो राजनीतिक कोर्समा पुगेर कङ्ग्रेस र एमालेको एलायन्सको सरकार निर्माण गरे हो। अब यसका उद्देश्य भनेको एउटा राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्वको सन्देश प्रभाव भएको छ भन्ने लाग्छ।
ढलपल ढलपल छ भन्छ नि, आजै ढल्छ भोलि नै ढल्छ भनिरहेछन्।
होइन, त्यो होइन, ढल्ने कुरा त के हो भने जब यो दुईवटा पार्टीका बिचमा अविश्वास पैदा हुन्छ, आज जुन खालको विश्वास छ त्यो विश्वास रहँदासम्म कुनै धरतीको तागतले केही पनि गर्न सक्दैन है। जब यो दुईवटा पार्टीको बिचमा एउटा अविश्वास सिर्जना हुन थाल्छ त्यसपछि ढल्ने दिशातर्फ जान्छ। आजसम्मको कुरा गर्ने हो भने एकदम राम्रो संवादका साथ, निकट सम्बन्धकै साथ मुलुकलाई शिरमा राखेर पार्टीका हिसाब किताब के होला नि त्यो पछि गरौँला, अहिले मुलुकलाई शिरमा राखेर हामी अगाडि बढौँ भन्ने कुरामा दुई पार्टीको बिचमा कहीँनिर पनि समस्या खडा भएको छैन। त्यसैले मलाई के लाग्छ भने उहाँहरूले पनि भन्नुभएको छ, कङ्ग्रेसको अध्यक्षले पनि अस्ति मात्रै संसदमा हामी 84सम्मै सँगै जान्छौँ भन्नुभएको छ। अब वर्तमान प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले पनि हाम्रो गन्तव्यसम्म हामी पुग्छौँ भनेर पटक पटक भन्नुभएको छ। जब यी दुईवटा नेता विचलित छैनन् भनेपछि अरूको कामनाले अरूको हल्लाले सरकार तलमाथि हुँदैन, सरकार 84सम्म जान्छ।
तर राजनीति भनेको सम्भावनाको खेल भन्छ होइन, राजनीतिमा असम्भव भन्ने कुनै चिजै हुँदैन भन्छन्। र नेपालको राजनीतिमा के निर्णायक हैसियत नेपालका नेताहरूले मात्रै राख्छन् त भन्ने एउटा प्रश्न मानिस गर्दछन्। भलै म त्यो राख्दैनन्, म भन्दिनँ, मेरो मुखबाट किन बनाउनुहुन्छ। मानिसले यस्तो प्रश्न गर्छन्, कथम नेपाली काङ्ग्रेसले धोका दियो भने कम्युनिस्टलाई प्रहार गर्ने अन्तिम मौका यो, तपाईँले भने चाहिँ अन्तिम विकल्प, अन्तिम मौका यही हो, हाम्रो प्रतिस्पर्धी हो एमाले भनेर कथम धोका दियो भने, किन पुष्पकमल दाहालजी बारम्बार भनिरहनु भएको छ कुनै पनि बेला यो गिर्न सक्छ, यो सरकार ढल्न सक्छ। यदि त्यस्तो भयो भने तपाईँहरूको उभिने टेकिने ठाउँ जनताका माझमा भन्ने मुद्दा के कायम बाँकी रहला?
पहिलो नम्बरमा जे कुरालाई यहाँले सङ्केत गर्नुभयो, वास्तवमा मैले अगाडिको प्रसङ्गसित जोडेर कुरा गर्दाखेरि हामीले छर्लङ्गै देखेका छौँ, हस्तक्षेप छैन भन्न मिल्ने ठाउँमा छैनौँ। 2015 सालसम्म त क्याबिनेटमै बस्ने चलन थियो, होइन ल भन्नुहोस् त, 2015 सालसम्म त क्याबिनेटमै बस्ने चलन थियो।
यथार्थ इतिहास साँची छ।
त्यो स्थितिको त हामीले अन्त्य गऱ्यौँ नि, त्यो परनिर्भरताबाट निर्भरतातर्फ हामी आयौँ। अब आज पनि कुरा के हो भन्नु होला भने हो, आज जे होस् जे होस् मुलुकै कुरा भयो नि त, होइन ठिक छ, जे होइन म भएको छैन, जे होस् यो त मुलुकले गर्यो नि त, मुलुकले गरेको कुरा, राज्यले गरेको कुरा हो, हामी त्यही राज्यका नागरिक हौँ, मैले स्मरण गरेँ पुगिहाल्यो।
त्यो त राजा महेन्द्रले हटाए, तर राजा महेन्द्रको नाम लिँदा सान्दर्भिक हुन्छ, धेरै पूर्वाग्रही हुनु पर्दैन त्यो। यथा यथा ठिक हो, ठिक हो।
अब त्यस पछाडिको कुरा आज हामीले जे विषयमा चिन्ता गऱ्यौँ, त्यो चिन्ता गर्ने माध्यम पनि यही हो जस्तो लाग्छ, त्यो चिन्तालाई दूर गर्ने माध्यम। किनभने जबसम्म यो मुलुकको राजनीतिक स्थायित्व हुँदैन तबसम्म अरूले खेल्ने मौका पाइरहन्छ। जबसम्म मुलुकको राजनैतिक स्थायित्व हुँदैन तबसम्म अरू त्यस्ता खालका शक्तिहरू खेल्ने हामीलाई आँखा लगाइरहने कुरा हुन्छ। त्यसका त दुईटा उद्देश्य छन् नि।
एउटा जति राजनीतिक अस्थिरता हुन्छ त्यति आफूलाई फाइदा हुन्छ है। अनि सरकार निर्माणमा इन्ट्रेस्ट किन हुन्छ भन्दा आफ्नो अनुकूलको पात्र भयो भने आफ्नो रणनीति लागू गर्न सजिलो हुन्छ। यही होला नि कुरा त। आफ्नो अनुकूलको पात्र यो मुलुकको प्रधानमन्त्री बनिदियो भने आफ्नो रणनीतिलाई लागू गर्नको निम्ति सजिलो हुन्छ, एउटा कुरा। दोस्रो कुरा तपाईँ हेर्नुहोस्, चाइना इन्डिया चाइना जान पर्यो, हाम्रा भूभागबाट जान पर्यो, चाइना इन्डिया जान पर्यो, हाम्रा भूभागबाट जान पर्यो। कुरा त यही हो नि, हामी कस्तो ठाउँमा छौँ भन्ने हाम्रो भूगोलको स्थिति हेर्दा पनि राजनीतिक अवस्था पनि यही हो नि। त्यो अवस्थामा अनि यहाँ जति अस्थिरता हुन्छ त्यति आफ्नो इन्ट्रेस्ट पुरा गर्न सकिन्छ। र नेपाललाई कुनै नेपालको नागरिक नेपाल राष्ट्रको मायाभन्दा पनि नेपाल एउटा आफ्नो स्वार्थ सिद्धिको निम्ति परेड खेल्ने मैदान बनाऊ भन्ने मनसायका साथ पनि कतिपय गतिविधि भएको छन्। त्यसैले तपाईँ हामीले एकदम सचेतनतापूर्वक सोचेर अब यो स्थितिको अन्त्य गर्न, यो स्थितिको अन्त्य गर्नको निम्ति हामी दुईटा काम गर्नुपर्छ। एउटा मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नुपर्छ।
जस्तै
राजनीतिक स्थायित्व भएपछि कसैले पनि खेल्ने स्थिति बन्दैन। अनि दोस्रो कुरा भनेको आत्मनिर्भरताको दिशातर्फ जानुपर्छ। आत्मनिर्भर भयो भने त हजुर बाटो ल्याऊ, हजुर पुल ल्याऊ भनेर अनि ढोग्न जान त पर्दैन नि त। हामीलाई त यो आत्मनिर्भर नभएर पुल माग्न जान पर्ने, बाटो माग्न जान पर्ने, यावत कुरा माग्न पर्ने कुराले पनि अलिकति कता कता असर गरिरहेको स्थिति छ। त्यसैले हामीले यो मुलुकको हितको निम्ति, वैदेशिक हस्तक्षेपलाई अन्त्य गर्नको निम्ति राजनीतिक स्थायित्व र आत्मनिर्भरताको दिशामा मुलुकलाई लैजानै पर्छ। त्यसैले आजको यो जुन सत्ता समीकरण छ यसले राजनीतिक स्थायित्वको सन्देश दिएको छ है। यी दुईटा पार्टी टसमस नहुँदासम्म हामीले केही गर्न सक्दैनौँ, हामी उफ्रिरहने हो भन्ने कुरा त उफ्रिनेहरू सरकार हो गएको छ।
त्यो सरोकारवालालाई त्यो सन्देश गएको छ भन्न।
जो जो उफ्रिरहेछन्, जसले यसको असफलताको कामना गरिरहेछन्, उनीहरूले त यी दुईटा तसमस नहुँदासम्म त केही पनि हुँदैन है भन्ने कुरा त बुझेकै छन्। त्यसैले अनेकन ढङ्गले सत्ता बन्दाको भोलिपल्टदेखि, सरकार बन्दाको भोलिपल्टदेखि खेल भएकै छन्, तर अहिलेसम्म खेल असफल भएको छ। मलाई लाग्छ यो 84सम्मकै खेल असफल हुन्छ।
अनि यो अर्को एङ्गलबाट तपाईँहरू उप समग्रमा काङ्ग्रेस र कम्युनिस्ट उप उठ्ने प्रश्न के छ भने दैनिक 2600 को दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गुजाराका लागि, रोजगारीका लागि गल्फ कन्ट्रीमा युवा युवती जान्छन्। नेपाल र भारतको सीमाबाट भारतमा गुजाराका लागि जानेको हिसाब किताब छैन। 26 खर्ब लगभग देश ऋणमा पुगिसक्यो, आन्तरिक र बाह्य गरेर। अनि जुन ढङ्गले उच्च शिक्षा अध्ययन गर्ने नाममा जसरी ब्रेन ड्रेनको अवस्था छ, कैयौँ मानिसहरू जो विस्थापनको क्रममा छन्, एकपछि अर्को बजेट र डेभलपमेन्टका लागि छुट्याइएका जुन बजेटको अवस्था छ विकासका लागि ऋणको भार बढोत्तरीमा छ। यो समग्र हेर्दा अलरेडी मानिस के भन्छन् भने काङ्ग्रेस र कम्युनिस्ट राजनीतिमा असफल भए, अर्थात् मुलुकलाई समृद्ध बनाउने सवालमा असफल भए, यी दुवै समान जिम्मेवार छन्, एकै खाले दोषी हुन्, यीबाट अब सम्भव छैन भन्ने यो एङ्गलबाट मूलत नयाँ अलिकति उम्रेका पार्टीहरू, पुराना राजनीतिक मान्यता राख्ने पक्षहरू, राजनीतिक शक्तिहरू यो ढङ्गले बाह्य त एउटा छँदैछ, आन्तरिक शक्ति यसरी तपाईँहरूमाथि औलो ठड्याउन थाल्यो नि के गर्नुहुन्छ ल बताउनुहोस् त। यो जुन बेरोजगारीको जुन अवस्था छ, उद्योग धन्दा व्यापार व्यवसाय, हाम्रो जुन परनिर्भरता, वैदेशिक हस्तक्षेप, सीमाको सुरक्षा गर्न नसकेको कुरा, लिपुलेक कालापानी, लिम्पियाधुरा, लिपुलेकको सवालमा चीन र भारतबीच भएको सम्झौता, नेपाल सरकारको मूकदर्शकपन, यी यावत दृश्यसँग प्रश्न उठान गर्छन्, के गर्ने ल बताउनुहोस् त।
अनि यसमा त यस्तो छ, यो प्रश्न कुनै एउटा शक्तिमाथि लक्षित गरेर उठाउनु एकदम बेठिक कुरा छ। किनभने यो आजको हो र हाम्रो सिलसिला तपाईँ देख्नु भएको छ नि, हाम्रो जनशक्ति विदेश पलायन हुने सिलसिला त लामो हिस्ट्री छ नि, लामो हिस्ट्रीका साथ आएको छ। पछिल्लो समय बढोत्तरी भएको छ सङ्ख्यामा हो, राइट, त्यही भएर बढोत्तरी भएको छ हो।
यहाँ अवसर भएन, रोजगारी भएन, उद्योग धन्दा सब बन्द भयो, व्यापार व्यवसाय सब कौडीको मूल्यमा बिक्री गरिदियो काङ्ग्रेसले, तपाईँहरू पनि त्यही प्रयास लागिरहनु भएको छ।
त्यही भएर होइन, त्यो
अहिले 7-8 वटा अरू उद्योगलाई निजीकरणको त्यो प्रयास तपाईँकै विष्णु पौडेलजी अहिले हुनुहुन्छ मन्त्री अर्थ,
एउटा कुरा के भन्नु भने जो ठप्प भएका छन्, रोकिएका छन्, कि राज्यले चलाउनु पर्यो कि कोही व्यक्तिले चलाउनु पर्यो, होइन, निजी संस्थाहरूले चलाउनु पर्यो। राज्यले चलाउनु सबभन्दा उत्तम हो। राज्य अहिले त्यो विषयमा प्रवेश गर्न सक्दैन भने ठ्याक्कै राज्य कमजोर भयो, आर्थिक रूपमा त अहिले कमजोरै छ नि त, हामीले देखिरहेछौँ है।
अथवा राज्य कमजोर भयो, अनि कमजोरको जिम्मेवार त हुनु पर्यो नि त तपाईँहरू।
त्यस्तो अवस्थामा यसरी जाउँ भन्ने कुरा छलफल चल्न सक्छ। तर अस्ति भर्खर पनि यही सरकार बनेपछि नै रबर उद्योग सञ्चालनमा ल्याउने कुरा त हामीले गरेकै छौँ, राज्यकै तर्फबाट रबर उद्योग सञ्चालनमा ल्याउने कुरा। त्यो एउटा प्रोजेक्टको बारेमा कुरा गर्ने भन्दा पनि वास्तवमा के हो भन्नु होला भने जबसम्म राजनीतिक अस्थिरता रहिरहन्छ नि तबसम्म हामीले चाहेको नेपाल बनाउन सक्दै सक्दैन। हामीले जुन नेपाल चाहेका छौँ नि त्यो नेपाल चाहेको नेपाल बनाउनको निम्ति राजनीतिक स्थायित्व नै चाहिन्छ के। तपाईँ महिनै पछि सरकार परिवर्तन गर्ने है, धेरै गयो भने आधा वर्षमा जाने, आधा वर्षमा सरकार परिवर्तन गर्ने, अनि कुन सरकारले के गर्न सक्छ? तसर्थ एकपटक राजनीतिक स्थायित्व, ए आउला बी आउला सी आउला, के आउने कुरामा धेरै चिन्ता नगरौँ न, होइन, आउने कुरामा चिन्ता नगरौँ। जुन शक्ति आए पनि के भयो र, जो आए, यो त लोकतन्त्र हो नि, लोकतन्त्र हो, प्रतिस्पर्धामा जो आउँछ जनताले जसलाई रुचाउँछ त्यो त स्वीकारेरै जान पर्यो नि त।
मतलब आन्तरिक शक्ति जो आए पनि केही फरक भएन भन्नु। प्रतिस्पर्धा नगर्ने शक्ति आयो भने
प्रतिस्पर्धा नगर्ने शक्ति आजका दिनमा आउने मैले सम्भावना देख्दिनँ, सम्भावना देख्दै देख्दिनँ।
सम्भावना कम देख्नुहुन्छ।
त्यसैले लोकतन्त्र के हो भन्दा अराजकता होइन के। लोकतन्त्रको नाममा अराजकता, त्यो अराजकताबाट तल तल पुरै वितृष्णा, गलत खालका सूचनाहरूको सम्प्रेषण, नेताहरूप्रति अनास्था फैलाएर मुलुक बन्छ।
त्यो कसले गरेको छ अनास्था फैलाउने काम?
होइन, जे होस् देखिरहेछ नि, हाम्रो समाजमा देखिरहेछ नि। अहिले यो पछाडिको च्यालेन्ज भनेको सामाजिक अराजकता, विकासका बाधकका एउटा राजनीतिक अस्थिरता अनि पछाडि थपिएको सामाजिक अराजकता है, यी दुईवटै चिज
त्यही भएर त्यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्या हो त्यो, अथवा आलोचना सहन अलिक कठिन भएको हो सरकारलाई, राज्यलाई, नेकपा एमालेको नेतृत्वलाई।
होइन। सामाजिक सञ्जाल होइन, मैले एकदम भण्डारी सरलाई सम्झाउन चाहन्छु हो। मैले के कुरा स्मरण गराउन चाहन्छु भने नि, अहिले संसदमा पेश भएको विधेयक त्यो भनेको सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रसङ्गसँग छैन। प्रष्टै भनिएको छ सामाजिक सञ्जाल नियमन, नियन्त्रण र नियमन त फरक कुरा हो नि, नियन्त्रण र नियमन त फरक कुरा।
के
त्यसैले नियमन गर्ने भनेको
अर्थात् सरकार उप धेरै नकारात्मक आक्रामक भयो भने पक्राउ गर्न सकिन्छ
होइन, त्यस्तो पनि छैन, समग्र कुरा छ। त्यो एउटा प्रस्ताव हो, विधेयक के हो भन्दा संसदमा टेबल भएको प्रस्ताव हो। त्यो प्रस्तावमाथि सार्वभौम सत्ता सम्पन्न संसद छ, त्यहाँ छलफल चल्छ।
होइन? तपाईँहरू र काङ्ग्रेस मिलेपछि त पास भइहाल, ऐन बनिहाल्छ, त्यसमा त कुरै भएन, बहुमत छँदैछ
होइन सुझाव होइन, विज्ञहरूका आफ्ना राय होलान् है, अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका आफ्ना राय सुझाव होलान्, सबै उनीहरूले भनेको हुन्छ भन्ने हुँदैन। अनि प्रस्ताव जे छ मस्यौदा, त्यो मस्यौदाको आधारमा छलफल गर्ने माध्यम बन्छ, छलफल हुन्छ। छलफल भइसकेपछि विज्ञसहित बसेर यसरी जाउँ भनेर मात्रै अनि अन्तिम रूप दिन्छ नि संसदले त। त्यो प्रक्रिया छलफलमै आउन बाँकी छ। त्यसैले यो अनावश्यक रूपमा एउटा नियमन भनेको छ, नियन्त्रण भनेको छैन, होइन, नियमन हो होइन, त्यो त सोधेको छ नि त, एकदम स्पष्टै गरेको छ, यो भए के गर्ने, यो भए के गर्ने, यो भए के गर्ने भन्ने ढङ्गले।
भन्ने त नियमनै भन्ने हो, नियमन भन्ने अनि नियन्त्रण गर्ने हो नि।
अनि नियमन त हरेक संस्था जरुरी छ नि सर।
तर त्यो जुन ढङ्गले सामाजिक सञ्जाल नियमन जो विधेयक प्रस्तुत भएको छ त्यो संविधानको धारा 17 र 19 जो वाक स्वतन्त्रता छ मानिसलाई त्यो प्राप्त, जुन 62-63 को मुभमेन्ट भन्नुहुन्छ नि तपाईँहरू, भले 46 को मुभमेन्ट अलग खालको, 62-63 को अब आउने के आउने हो थाहा छैन, किनभने नेपालीहरू 10-15 वर्ष 10-15 वर्षमा परिवर्तन उन्मुख निरन्तर के इतिहास त्यस्तो देखाउँछ। 7 सालदेखि हेर्नुहोस् न, त्यही प्रमाणित त्यही छ। त्यस कारणले त्यो एज ए होलमा नि त्यो संविधान प्रतिकूल जस्तो लागेन, त्यसको आशय भावना स्पिरिट भन्छ नि, संविधानको स्पिरिट प्रतिकूल जस्तो लागेन भन्ने।
अनि एकदम संविधानको स्पिडमै छ। संविधानले जे पा त्यही गर भन्दैन। तपाईँ कति सिरियस विषयहरू छन् के भन्दा फेरि यता लक्षित भएर रहेछ कि जस्तो हुन्छ। तपाईँ 1 2 3 4 अहिले घटेका घटनाहरू हेरौँ त, सबै प्रदर्शनका नाममा होस्, जेसुकैका नाममा होस्, जे चिज आइरहेछ हामी गम्भीर हुनपर्ने, हामी गम्भीर हुनपर्ने परिस्थिति छ नि।
एउटा कुरा हाम्रो सामाजिक मूल्य मान्यतालाई कसरी जोगाउने, हाम्रो सामाजिक मूल्य मान्यतामाथि नै प्रश्न उठाइरहेछन्, त्यसलाई पुरै खलबल्याउन खोजिरहेछन्। दोस्रो कुरा, राजनीतिक संस्कार चाहिन्छ कि चाहिँदैन? असल राजनीतिक संस्कार जे हो, प्रतिस्पर्धा त आफ्नो ठाउँमा छ नि, विचारका प्रतिस्पर्धा हुन्छ दलीय व्यवस्थामा, पार्टीका स्वस्थ प्रतिस्पर्धा हुन्छन् दलीय व्यवस्थामा, त लोकतन्त्रका नाममा है पुरै सामाजिक संस्कारै नामेट गराइदिने, त्यो अराजकपूर्ण गतिविधि गरिदिने, अनि राजनीतिक पार्टीहरू पुरै संस्कारविहीन हुने, जे बोले पनि हुने, जे गरे पनि हुने। एउटा परिवार चल्नको निम्ति कति संस्कार चाहिन्छ भने राज्य चलाउन राजनीतिमा संस्कार चाहिँदैन। त्यसैले आजको च्यालेन्ज भनेको राजनीतिक संस्कारलाई स्थापित गर्ने च्यालेन्ज पनि हो भन्छु कि मैले। त्यसैले एउटा कुनै विषयमा एउटा भनाइ नै छ नि, बुढी मरी भन्दा पनि काल पल्क्यो। आज त कुनै अमुक लिडरलाई लक्षित गरौँला कि भोलि अर्को कुनै अमुक लिडरलाई लक्षित गरौँला, हामी हिँड्दै गरेको बाटो कुन हो त? त्यो बाटोले हामीलाई कहाँ पुर्याउँछ? भड्खालामा पुर्याउँदैन। त्यसैले हामीले अराजकताको पक्षमा होइन, सिर्जनाको पक्षमै बोल्नुपर्छ, निर्माणकै पक्षमा बोल्नुपर्छ। अराजकतालाई सहयोग पुग्ने खालको अभिव्यक्ति भयो भने हेर्नु होला, भोलि कसैले थामेरै थाम्दैन, त्यति बेला कुनै एउटा शक्ति समाप्त हुँदैन कि सबै शक्ति समाप्त हुन्छ, मुलुक समाप्त हुन्छ। त्यसैले हामी अराजकतालाई बढावा नदिउँ, राजनीतिक संस्कारमा केन्द्रित भएर अगाडि बढौँ है। लोकतन्त्रको नाममा बोल्न पाइन्छ, बोल्न त पाइन्छ नि, हरेक चिजका सीमा हुँदैन, परिधि हुँदैन। आफ्नो परिधिभित्र बसेर, सीमाभित्र बसेर, संस्कारभित्र बसेर प्रस्तुति गर्नु पर्यो। संस्कार हरायो भने, हार्दिकता हरायो भने के चिज रहन्छ त नि? ल भन्नुहोस् त, सबै केले अडेको हो त नि? हामी त संस्कारले अडेको हो नि।
तपाईँहरू त मार्क्सवादी हो, लेनिनवादी हो, तपाईँकोहरूको गन्तव्य यही हो। यो जो सिस्टम छ, जुन व्यवस्था बडा लर्खराएको जस्तो देख्छौँ कि हामीले यसो हेर्दा, यो एकदम धर्मर धर्मर त्यो रक्सी खाएर एकदम फिटान भएको मानिस दौडेको यसो हिँडेको देखिन्छ नि, त्यस्तो देखिन्छ। तपाईँहरूको गन्तव्य जो तपाईँले संस्कारको कुरा गर्नुभयो, ध्वंस अनि निर्माण भन्नेहरू अर्का माओवादी थिए, अहिले के गरिरहेछन् कोनि, यसो सानो कुनामा देख्छु म। यो तपाईँहरू जो गन्तव्यका बारेमै के अलिक प्रश्न नभए हो कि के हो?
हामी होइन, हामी गन्तव्यमा स्पष्ट छौँ, हामी गन्तव्यमा स्पष्ट छौँ होइन।
के जस्तै
तर एउटा हेक्का राख्नुपर्ने कुरा के हो भने नि, हजुरले लक्षित गरेका कुरालाई मैले बुझेँ। हाम्रो लडाइँ भनेको वर्गीय शोषण विरुद्धको लडाइँ हो, नम्बर 1। नम्बर 2
त्यसको प्रतिनिधित्व, त्यो शोषणको प्रतिनिधित्व, शोषकको प्रतिनिधित्व कसले गर्छ?
पढ्नुहोस्, नम्बर 2 अन्यायका विरुद्धको हो, नम्बर 3 विभेदका विरुद्धको, ल मान्नुहोस् है।
किनभने जोसँग
त्यसैले यो मुलुकमा जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरू हाम्रा शत्रु होइनन्। हामीले प्रष्ट भनेका छौँ, पढ्नु म राजनीतिक दलहरू हाम्रा कोही पनि शत्रु होइनन्, यी सबै हाम्रा मित्र हुन् र प्रतिस्पर्धी हुन्।
शत्रु को हो त? भएका जति त नेपाली त सबै राजनीतिमा देखिन्छ, सबै राजनीतिक पार्टीमा आबद्ध।
शत्रु र प्रतिस्पर्धामा फरक हुन्छ नि। त्यसैले प्रतिस्पर्धी दलहरूसँग कहिले कोसित मिल्छ, कहिले कोसित मिल्छ, यी स्वाभाविक ढङ्गले जान्छ होइन।
अनि विचारवाद, सिद्धान्त, आदर्श के भयो?
विचार त हामी त विचारलाई रोजेरै गएको थियौँ नि त। तपाईँलाई भन्न चाहन्छु नि, अघिल्लो 74को चुनावपछि केमिस्ट्री मिल्नेहरू चुनावमा मिलेर जाउँ, अनि चुनावमा मिल्यौँ, रिजल्ट आयो, मिलेर सरकार बनाऊँ, मिलेर सरकार बनाइयो। अनि त्यसपछि किन सरकार मात्रै बनाउने, सबै कुरा त मिलिहाल्यो, पार्टी मिलाऊँ, पार्टी मिलाइयो है। अनि मिलेका केमिस्ट्रीको हालत है कहाँ अहिले छ।
त्यो च्याप्टर क्लोज भयो। अब यो केमिस्ट्रीवालाहरूसँग मोर्चा, सहकारी, एकता, यी यावत भोलिको दिनमा चुनावी तालमेल, यो सबै च्याप्टर क्लोज भयो कि त्यो ओपनै छ?
म अलिकति आउँछु।
त्यो
कत्रो दुर्घटना भयो हाम्रो पार्टी जीवनमा, कत्रो दुर्घटना भयो हजुरहरूले देख्नुभयो, हामी त भोगेर आइयो। साँच्चै भन्ने हो भने केपी ओलीले प्रतिवाद नगरेको भए आजको एमाले हुँदै हुन्थेन है।
सक्ने खेल भएको थियो।
संसदमा बहुमत, पार्टीमा बहुमत खडा गरेर अनि हानिएको क्षेप्यास्त्र थियो नि त। त्यो बेला अब म तल परेँ है, म अल्पमतमा भएँ भनेर केपी ओलीले प्रतिवाद गर्ने ढङ्गले नगएको भएदेखि आजको एमाले रहँदै रहन्थ्यो।
केपी ओलीले नेतृत्व गरेर प्रतिवाद गरेरै आजको एमाले रहेको। हेर्नुहोस्, साथीहरू त एकदम हिसाब किताबका साथ अगाडि बढ्या हो नि। त्यत्रो अप्रिय घटनाबाट अगाडि आएर पनि यो इलेक्सनपछि सबभन्दा पहिले केपी ओलीले होइन प्रचण्डजीलाई अफर गरेर प्रधानमन्त्री बनाएको, फेरि भागेर हिँड्नुभयो है, फेरि भागेर हिँड्नुभयो, बेइमानी देखाउनु भयो। त्यसपछि पनि फेरि पनि दोस्रो पटक पनि ए तपाईँ धेरै बढ्ता नहुनु न, तपाईँ धेरै बढ्ता नउफ्लिनु न भनेर साइजमा बसेर काम गर्नुहोस् भनेर फेरि दोस्रो पटक पनि किस्तीमै लहर बुझाइदिएको होइन र हजुर, हो नि त। अनि त्यसबाट पनि नभएर फेरि कता कता गएर अर्को खालको खेल खेल्छु भनेपछि कहिलेकाहीँ सबक सिकाउन नि पर्छ के। म त खेलाडी हो, अब म त सदाका निम्ति हो भन्नुभएको थियो नि। तपाईँ धेरै बाठो नहुनु, सदाका निम्ति त कोही पनि छैन, अजम्बरी कोही छ, तपाईँ अस्थायी हो भनेर देखाइदिने कुरा पनि हो के। यसले उहाँले शिक्षा लिने हो, यसबाट उहाँले शिक्षा लिने हो
सधैँलाई च्याप्टर क्लोज कि फेरि पनि
होइन। अब अहिले भर्खर त म त सम्भावनै देख्दिनँ हेर्नु होइन, त्यस्तो भविष्यको असम्भव त हुँदैन, तर तत्कालको निम्ति सम्भव छैन।
क्षितिजमा चाहिँ हुन सक्छ भन्ने राजनीति
तसर्थ हामी त नेकपा एमाले जे कदम चालेको छ, सोची विचारी गरेका छ, सबै प्रयोग गर्दै हामी आएका छौँ। हामीलाई दोष लाउने कोही पनि ठाउँ छैन। कम्युनिस्टहरू नमिलेर किन काङ्ग्रेसमा भन्ने मिल्छ? हामीले होइन आफूलाई खोजेको थियो, दुई दुई पटक कम्युनिस्ट भनेरै दिएको थियो नि प्रचण्डजीलाई प्रधानमन्त्री। अनि अब अरू उपाय सकिए, देश बिग्रिँदै गएपछि हाम्रा प्रतिस्पर्धा पछि गरौँला, अहिले देश बचाऊँ भनेर देश बचाउन गएको। अब भोलिको चुनावमा के हुन्छ? हामी आज सत्ता सहकार्यमा छौँ, भोलिको चुनावमा हामी प्रतिस्पर्धामै हुन्छौँ। अस्ति उपचुनावमा प्रतिस्पर्धामा गएनौँ, अस्तिकै चुनावमा प्रतिस्पर्धामा गएका छौँ। यहाँले अगाडि प्रश्न उठाउनु भएको थियो एउटा, एमालेको लोकप्रियता घट्यो कि? सम्भवतः एमालेको लोकप्रियताको मापन अस्तिको उपचुनावबाट गराउनु भयो होला जस्तो लाग्छ। अस्तिको उपचुनावको कडी कुरा भनिदिन्छु मैले।
के बताउनुहोस् त?
कडी कुरा के हो भने नेकपा होइन होइन
उपत्यकामा त तपाईँहरू त माओवादी केन्द्रभन्दा कमजोर देखियो।
हामी त होइन, त्यो हामी त्यसको समीक्षा गम्भीरतापूर्वक गरेकै छौँ। आफ्ना कमजोरी के के हुन् त्यो पनि रियलाइज गरेका छौँ र कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि सचेतनतापूर्वक अगाडि बढ्छौँ। तर परिणाम के हो, गणितको हिसाब के हो भने हिजोको स्थानीय चुनावमा माओवादी कङ्ग्रेस सहितको एलायन्स थियो है। त्यसो गर्दा सबै ठाउँमा माओवादीको उम्मेदवार थिएन, सबै ठाउँमा कङ्ग्रेसको उम्मेदवार थिएन। त्यसैले मत के भयो? मत थोरै भयो। त्यहाँ त स्थानीयमा त समानुपातिक त हुँदैन भन्दा पार्टीका मत उम्मेदवार नभएमा त आफ्नो मत त आएन नि, भनेपछि थोरै भयो। अब अहिले के भयो? अहिले सबै ठाउँमा उहाँहरूको एलायन्स तोडियो, हामी सबै अलग अलग लड्यौँ, एमाले अलग लड्यो, कङ्ग्रेस अलग लड्यो, माओवादी अलग लड्यो। लडिसकेपछि हिजो माओवादीले प्राप्त नगरेको, माओवादीले कङ्ग्रेसलाई दिएको भोट माओवादी बाकसमा आएको हो नि आज त। हिजो कङ्ग्रेसको बाकसमा गएको भोट माओवादीको बाकसमा आयो, अनि त्यसपछि माओवादीको प्लस देखियो। त्यसैले माओवादीको भोट बढ्या होइन, माओवादीको भोट बढेको होइन, उता गएको भोट यता आएको हो, भएको कुरा त्यही हो। त्यसैले यो चुनावको अब मैले अर्को सिटको कुरा गर्छु। हामीले यो अहिले भएको उपचुनावमा जम्मा एमालेको 7 ठाउँ हो, त्यो पनि वार्ड अध्यक्ष मात्रै हो, वार्ड अध्यक्ष मात्रै हाम्रो 7 ठाउँमा जितेको ठाउँमा खाली भएको थियो, अरू कङ्ग्रेस माओवादीको अरू पार्टीकै हो विगतको अघिल्लो चुनाव।
विगतमा त्यस्तो थियो, यसपटक कति जित्यो?
तर अहिले हाम्रो के भयो, हामीले एउटा प्रमुख जित्यौँ, दुईटा उपप्रमुख जित्यौँ, अनि त्यसपछि वार्ड अध्यक्ष जित्यौँ भन्दा वार्ड अध्यक्ष सातैमा सातै ल्याइएन, तर पालिका अध्यक्ष ल्याइयो, दुईटा उपाध्यक्ष ल्याइयो। हिजो जुन चिज हामीसँग घुमेकै थिएन, नघुमेका चिज थप्यौँ भनेपछि एमाले त सिटमा पनि हामीले सोचे जस्तो नभएको मात्रै हारेको त होइन नि त। हामीले त अलि बेसी ल्याउन खोजेका थियौँ, ल्याउन सकिएन। त्यसैले हामीले जस्तै सोचेका थियौँ, जे मूल्याङ्कन गरेका थियौँ त्यस्तो भएन भनेर हामीले समीक्षा गरेका हौँ। हामी हार्यौँ भने चाहिँ होइन, विगतमा जे थियो त्यो हेर्ने हो भने विगतको भन्दा बेसी सिट प्राप्त गरिएछ, प्रमुख पदहरू समेत हासिल गरिएछ भनेपछि हामी कहाँ हार्यौँ? त्यसैले यो चुनावको मापनबाट एमालेको लोकप्रियता घट्यो भनेर भन्न मिल्दैन।
तपाईँसँग म यसैमा अतिरिक्त प्रश्न गरेँ। नेपाली समाजमा जसरी काङ्ग्रेस र कम्युनिस्टहरूको जुन खालको वर्चस्व रहिआएको छ नि, पछिल्लो समयमा जो नयाँ पुस्ता नो not again पनि भन्न थालेको छ, चुनौती पनि तपाईहरूलाई दिन थालेको छ। 60% लगभग मतदाता नेपालको सहरी क्षेत्रमा बस्दा रहेछन्, त्यो स्टडीहरूले विभिन्न सर्वेहरूले देखाइसक्यो। त जो सहरी क्षेत्रमा जो विमति राख्ने मानिसहरू इन्फर्मेसन टेक्नोलोजीको यो विभिन्न सामाजिक सञ्जाल सञ्चारको प्रगति यी यावत कारणले जुन ढङ्गले मानिसमा नयाँ खालको चेत आइरहेको छ नि, र तपाईहरूको युवा पुस्तामा खास गरी कलेजहरूमा विभिन्न विश्वविद्यालयमा जो पकड कमजोर हुँदै गएको छ, समग्रमा काङ्ग्रेस कम्युनिस्ट सबैको नै, यसले भोलिका दिनमा तपाईँहरू खतरामा त पर्दै हुनुहुन्न, किनभने राजनीतिको अन्तिम उद्देश्य भने त शक्तिशाली पार्टी बन्ने, सरकार सञ्चालन गर्ने, त्यो सिद्धान्त अनुरूपको राज्य सञ्चालनको थालनी गर्ने। अब तपाईँहरू हाँसको चाल न बकुल्लाको चाल, न तपाईँहरू काङ्ग्रेस जस्तो देखिने न काङ्ग्रेस कम्युनिस्ट जस्तो देखिने। यो त कस्तो देखिया छ भने के हो के हो, काङ्ग्रेस र कम्युनिस्टलाई मानिसले अलग हेर्न नै छोडेका छन्। यस्तो अवस्थामा नि त्यो जो तपाईँहरूप्रति नकारात्मक जो भोट छ, काङ्ग्रेसप्रति जो नकारात्मक भोट छ, त्यो त अर्को एउटै बाकसमा जाँदा अर्को चाहिँ प्लस हुने, तपाईँहरू दुवै माइनस हुने, धेरै कमजोर हुने, यो खतरा महसुस गर्नु भएको छ नि तपाईँहरूले
अनि यस्तो छ, यी विषय हामीले समीक्षा गर्नुपर्ने र आफू कहीँ करेक्सन हुनुपर्ने छ भने करेक्सन भएर अगाडि बढ्नुपर्ने विषय छ। जहाँसम्म बाकसको कुरा म ठोकेर भन्छु, आउने चुनाव हामी जसरी विगतमा एकल लड्यौँ फेरि पनि एकलै लड्ने हो।
हो?
हामीले यो घोषणै गरेका छौँ, हामी कसैसँग एलायन्स गर्दैनौँ। सम्भवतः के हो भन्नु होला भने पार्टी त विचारको हो कि, त्यसै लोकतन्त्रमा प्रतिस्पर्धा विचारकै हुन दिनुपर्छ। हामी त हिजोको एलायन्स त पनि चित्त नबुझाएका मान्छे हौँ। घसाङ र घुसुङ बनाएपछि त मान्छेले त कसलाई रोजेको भन्ने थाहा हुँदैन नि त। त्यसैले कसको के पोजिसन हुन्छ थाहा पाएरै अनि शिक्षा पनि हुन्छ कि। त्यसैले हिजोका चुनाव त हामी गठबन्धनसितै लड्या हो, सारा एकातिर हामी एकातिर भएर लडेको। अबको चुनाव पनि हामी अलग अलग, कोही कसैसित नमिलिकन जाने खालको वातावरण सिर्जना हुँदैन।
तालमेल नगर्ने,
हामी अलगै चुनाव लड्छौँ, हामीले यो कुरा भनेका छौँ। अब अरू जहाँसम्म जे विषय उठेका छन् यी गम्भीर विषय नै छन्। अब सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मात्रै होइन अलिअलि मन त बदल्न सफल होलान्, तर निर्णायकै त्यस्तो हुन्छ भन्ने लाग्दैन। यो हल्ला हल्लाले गाउँमा खासै प्रभाव त्यस्तो देखिँदैन। हामी त गाउँमै ठिक छ, सहरी क्षेत्रको निम्ति यसलाई यो गलत चिजलाई कसरी परास्त गर्ने त एउटा कुरा हो।
गाउँमा पर्दैन, सहरी क्षेत्रमा
दोस्रो कुरा निर्माणको निम्ति कसरी लाग्ने, आशा कसरी जगाउने। राज्यको काम त आशा जगाउने पनि हो नि, आशा कसरी जगाउने। हामीले मुलुकलाई समृद्ध बनाउने भनेका छौँ। हाम्रो के हो त? हाम्रो जनशक्ति, हाम्रो स्रोत, मेन पावर त बाहिर गइरहेछ नि त। त्यसैले हामीले त बाहिरको मेन पावरलाई कसरी झिक्न सकिन्छ? पहिला राजनीतिक स्थायित्वलाई ग्यारेन्टी गरिदिउँ है, राजनीतिक स्थायित्व ग्यारेन्टी गरिदिउँ। त्यो भएपछि यो सरकार गणितमा परिवर्तन हुने कुराको अन्त्य हुन्छ, गणितको आधारमा सरकार चलखेल गर्ने कुरा अन्त्य हुन्छ। अनि तपाईँ हामी कम्तीमा पनि पहिलो चरणको कुरा गर्दा 5 वर्षको प्लान त ठिक ढङ्गले गरेर जान सक्छौँ नि। 5 वर्षको प्लान ठिक ढङ्गले गरेर गयौँ भने 5 वर्षले एउटा जग त बसालिदिन्छ। अनि अर्को 5 वर्ष पनि फेरि राजनीतिक स्थायित्व नै आवश्यक छ भन्ने बोध भएपछि जनता त्यही दिशातर्फ जान्छ।
कुन कुन कन्स्टिट्युसन, यो कन्स्टिट्युसनबाट त कसैको बहुमत आउने सम्भावना छैन। संविधान संशोधन त 87मा मात्रै भनेर त प्रधानमन्त्रीले सार्वजनिक, तपाईँ पार्टी अध्यक्षले सार्वजनिक बोल्नुभयो,
होइन, यस्तो छ, यस्तो एकदम एकदम जायज कुरा उठाउनुभयो। वास्तवमा हामीले यो समीकरण बन्दै गर्दा मुख्य एजेन्डा राखेको भनेको राजनीतिक स्थायित्वलाई सहयोग पुग्ने गरी संविधानको संशोधन भने हो।
हुन्छ त
यसमा दुईटा कुरा छ।
के
एउटा अब बहस त सुरु भएको छ, बहस सुरु भएको छ, सबै र पार्टीहरू एक ठाउँमा हुने राष्ट्रिय सहमतिको आधारमा संविधानको संशोधन त राजनीतिक स्थायित्वको निम्ति यावत धेरै कुरा अहिले गर्न थाल्नु हुँदैन के। आज जे चिज विकासको बाधक बनेको छ त्यो चिज हटाउनु पर्यो नि, पहिले काउछो हटाउनु पर्यो के।
देशलाई दुई दलमा लैजाने भन्नुहुन्छ तपाईँहरू भन्छ।
होइन, त्यो त्यस्तो
होइन, तपाईँ पार्टी महासचिवले नै मैसँग आएर बोल्नुभएको छ टेलिभिजनमै, लैजाने दुई दलमै हो, के आवश्यक छ कि काङ्ग्रेसको धुरीमा जाऊ कि हाम्रो धुरीमा आऊ, किन यो साना भुरे टाकुरे भएर बस्छौ, लैजाने प्रयास हाम्रो सिलिङ लगभग 10%मा हामी लैजान चाहन्छौँ भनेर भन्दै हुन्थ्यो।
होइन, त्यो होइन ठिक छ कि त्यो उहाँको अनि यस्तो छ, अब यसो हेर्दाखेरि विगतका मतहरू त दुई साइडमै विभाजित छ, त्यो त थोरै कुरा हो। त्यो हिसाबले अन्तत त्यो दिशातर्फ जान्छ भन्ने मनसायले उहाँले कुरा गर्नुभएको हो होइन। न तपाईँले चाहेर न मैले चाहेर दुईटा मात्रै हुँ है भनेर त हुँदैन नि त लोकतन्त्रमा त। त्यसैले जनताले त्यो ठाउँमा पुर्याउन सक्छ, त्यो फरक कुरा हो। त्यो अलिकति टाइम लागेर त्यही दिशातर्फ अहिलेसम्मको मतको ट्रेन हेर्दा त्यही दिशातर्फै छ नि, त्यो ढङ्गले भनेको कुरा हो। त्यसैले हामीले के भनेका छौँ भने पहिलो राष्ट्रिय सहमतिको आधारमा, राष्ट्रिय सहमति हुन सकेन भने गणित त चाहिएन र हजुर। संविधान संशोधन गर्नको निम्ति हाम्रो जे संवैधानिक प्रावधान छ त्यसलाई मिट गर्नको निम्ति सङ्ख्या त चाहियो। त्यसैले आजको सङ्ख्या पर्याप्त त छैन, अरू पार्टीहरू तयार भएन र कङ्ग्रेस एमाले मात्रै भयो भने कङ्ग्रेस एमाले मात्रै गरेर संविधान संशोधन आज हुँदैन, 2/3 बहुमत चाहिन्छ।
2/3 बहुमत चाहियो या सकभर राष्ट्रिय सहमतिको प्रयत्न गर्ने।
अनि अर्को कुरा हो होइन, एकदम पहिलो नम्बरको कुरा हाम्रो राष्ट्रिय सहमतिकै कुरा हो।
तर त्यो त पाण्डुराको बाकस खुल्छ, धेरै समस्याहरू निस्कन्छन्, थेग्न कठिन हुन्छ, अर्को सङ्कटमा मुलुक फस्न सक्छ भन्छन्।
त्यही भएर त राष्ट्रिय सहमति भनेको नि हामी छलफल गर्छौँ, ल केमा हो त राजनीतिक स्थायित्वको बाधक चिज के के हो अहिले संविधान कानुनमा, तिनलाई फालौँ भन्दा तिनलाई फालौँ भन्ने राजनीतिक पार्टीहरूको बिचमा सहमति भएर अरू एजेन्डामा नजाउँ भनेपछि त अन्त गइँदैन नि त। यो त सबैको समस्या हो नि, राष्ट्रको समस्या भनेको त सबै राजनीतिक दलको समस्या हो, आज सत्ता सञ्चालकको मात्रै होइन। त्यसैले राजनीतिक स्थायित्वको निम्ति, मुलुकको विकासको निम्ति हामीले यो काममा एउटा सहमति गरौँ, राष्ट्रिय सहमति कायम गरेर जाउँ भन्ने, अनि संयुक्त रूपमा खाका बनाउने, अनि खाका बनाएर त्यसलाई पास गरेर जाने वातावरण बन्दा धेरै पछि जाँदैन, छिटो गर्न सकिन्छ, चुनाव अगाडि नै गर्न सकिन्छ, 84 नै भन्दा अगाडि गर्न सकिन्छ।
84 भन्दा पहिले नै
यदि हाम्रा बिचमा कुरा मिलेन भने त हामीले सङ्ख्या जहिले पुग्छ त्यहीले गर्नुपर्ने हुन्छ।
भएन भने तपाईँको भ्रमले के देख्छ त? यो 84 सम्ममा संविधान संशोधन हुन्छ त?
यस्तो छ, अहिले प्रतिपक्षमा रहेका साथीहरूको जे गतिविधि देखिया छ नि, उहाँको त्यस्तो देखिँदैन, गम्भीरता देखिएन, निर्माणप्रति अलि सिरियस देखिनु भएन होइन। नत्र यो त एकदम जेन्युन विषय हो नि मुलुकको, जनताको पनि यसमा समर्थन छ के, जनताको चाहना पनि यो संविधान संशोधन होइदियोस् भन्ने छ।
अर्थात् संविधान त्रुटिपूर्ण बनेछ होइन, यसको अर्थ फारसाइटेड रहेनछन् नेताहरू भन्ने अर्थ लाग्छ।
जनताको चाहनाभन्दा विपरीत किन हिँड्ने? होइन यस्तो भने हिजो संविधान कस्तो बेला बनायो हामीलाई थाहा छ नि। अघिल्लो संविधान सभा
परिवर्तन फेरि तपाईँहरूले ल्याएको भने होइन त, काङ्ग्रेस कम्युनिस्ट हौँ भन्नेले परिवर्तन ल्याएको भनेपछि त देशकैले ल्याएको भने होइन भने।
हो त नि, अघिल्लो संविधान परिवर्तन ल्याए पनि हामीले सबै शक्तिहरूलाई सकेसम्म मिलाएरै लैजाउँ, त्यसमा गणितको हिसाब नगरौँ भन्ने ढङ्गले गइयो नि, सबैको राष्ट्रिय कुरा हो यो भन्ने ढङ्गले गइयो। अनि गिभ एन्ड टेकका विषयले अलिकति केही तलमाथि परे, गम्भीरतापूर्वक यसले दीर्घकाल रूपमा के असर गर्छ भन्ने कुरा सोच्नेतर्फ भन्दा पनि संविधानै बन्दैन कि भन्ने थियो नि त। बातमा माहौल कस्तो थियो भन्दा इन्ट्रेस्ट ग्रुपहरूको चलखेल अनेकन थियो, संविधानै बन्दैन के अरे भनेपछि त संविधान जारी त गरौँ, अरू त पछि गरौँला भन्ने खालको थियो कि स्थिति। तैपनि तुलनामा राम्रो संविधान बनेको है।
यो अतिरिक्त प्रश्न नि, तपाईँहरू मार्क्सवादी लेनिनवादी भन्नुहुन्छ, पुष्पकमल दाहालजी त अझ माओवादी भन्नुहुन्छ होइन? अनि पुष्पकमल दाहालजी काङ्ग्रेससँग मिलेर चुनाव लड्ने, पाएदेखि क्वाप क्वाप खाने पनि, नपाउँदा फेरि तपाईँहरूसँग पनि आउने, अनि तपाईँहरू हुनुपर्ने सशक्त प्रतिपक्षी, किनभने दोस्रो ठुलो दल संसदमा सङ्ख्याको हिसाबले तपाईँहरू, अब काङ्ग्रेस र एमाले मिल्ने भनेपछि त प्रतिपक्षी त भुरे पार्टी छ, जम्मा 18 सिट जितेको छ बिचरा, उसको हैसियत पनि खासै त्यस्तो छैन। अनि तपाईँहरू के यो डेमोक्रेसीको लागि गरेको कि यो लुट्नलाई काम गरे? अन्यथा नठान्नुहोस्, यो प्रयत्न चाहिँ तपाईँहरूको सत्ताभन्दा अर्को होइन। सिद्धान्त, वाद, विचार, त्यो आदर्श जसलाई तपाईँहरू मान्नुहुन्थ्यो, यी सब फजुल कुरा हुन्। यो चाहिँ नगरिदिएदेखि हुन्थ्यो कि जनताले अलिक बुझ्ने भाषामा मैले भने, यो तपाईँहरू जो भनिरहनु भएको छ नि बकवास कुरा भनिरहनु भएको छ भन्ने अर्थ लाग्छ कि यो सबै हेर्दा काङ्ग्रेससँग मिल्ने, काङ्ग्रेस कस्तो पार्टी तपाईँहरू भन्नुहुन्थ्यो हिजै, कोशी खायो, गण्डक खायो, फेरि महाकालीमा त फेरि तपाईँहरू पनि डुब्नुभयो, फेरि अर्को समस्या छँदैछ, रिजल्ट आउँदैन, पानी नदी नाला सब कहाँ पुगिसके, हाम्रा कुन अवस्थामा छन्।
होइन,
अनि कसरी तपाईँहरू फरक हो जनताको लागि, राष्ट्रको लागि यहाँको स्रोत साधनको उपयोग यो देशको हितका लागि काम गर्नुहुन्छ भने कसरी मान्ने के, पत्याउने कसरी भने के?
यसलाई दुई पाटोमा हेरौँ, ठिक छ, यसलाई दुई पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। पत्याउने त काम कारबाहीबाटै हो। हामीले हिजो देखाएरै छोडेका छौँ नि त, नेकपा एमाले पार्टी भनेको त प्रमाणित पार्टी हो कि मुलुकको निम्ति केही गर्यो भने हामीले गरेका छौँ। गर्न पर्ने जति गर्न सकिएन, सोचे जति गर्न सकिएन, हामी जति गरियो त्यसमा सन्तुष्ट पनि छैनौँ, तर जति गऱ्यौँ हामीले गऱ्यौँ। तपाईँ राष्ट्रियताको मामलामा एमाले जतिको खरो उभिने पार्टी कुनै छ? ल भन्नुहोस् त, कुनै पार्टी खरो रूपमा उभिने छैन।
एउटा प्रश्न यसैमा गरौँ।
होइन, म भन्छु र
लिपुलेख चीन र भारत बीच आवत जावतको हालै मात्रै सम्झौता भयो।
हो, त्यो यस्तो छ,
ओलीजीको नेतृत्वमा सरकार छ, मौनता साधिरहेछ। तपाईँ पार्टीको सचिव हुनुहुन्छ, सचिवालय भनेको नेकपा एमालेको सबैभन्दा उच्च हैसियत राख्ने एउटा संरचना, तपाईँहरू मौन हुनुहुन्छ। अनि यो फेरि अनि नेपाल अनि त्यो 100को नोटमा चुच्चे नक्सा प्रकाशनमा ल्याउने भनिएको थियो, चीनमा गयो, त्यो त्यसै अल्झेर बस्यो। मैले राष्ट्र ब्याङ्कको अधिकारीलाई सोधाएँ के भएको यो भनेको, सर अब निर्देशन छैन, आदेश छैन, अब अहिले यत्तिकै हो भने। अर्थात् जो भनिन्छ यहाँ के भएको के भएको, यो के साँच्चै राष्ट्र हितमै काम भइरहेछ भन्ने सवाल उप निर्णायक हैसियत त राख्छन् नेपालका नेताहरू, शासकहरू भन्ने माथि प्रश्न उठ्छ। अनि यो के तपाईँहरू के मौनता के हो?
होइन, यस्तो छ, त्यस्तो यस्तो हो, मौनता नै होइन, एकदम स्पष्ट हुन जरुरी छ। उठाउनु भयो, धन्यवाद छ। जहाँसम्म चाइना र भर्खर इन्डियाले गरेको दुई देशको आवत जातको नाकाको कुरा हो, अब त्यो हामीले हेऱ्यौँ, ठिक छ, होइन, नेपालको भागतिर पनि हामीले हेरेकै छौँ।
आवत जावतको सम्झ गरे त्रिदेशीय भन्नु पर्यो नि तपाईँ, किन हाम्रो त संविधानमै राखेका छौँ कालापानी, लिपुलेख, लिम्पियाधुरा, नेपालको त दाबी त्यो छ नि।
अब त्यो त्रिदेशीय कुरालाई छुने गरी गरेको कुरामा त्रिदेशीय सम्झौता नै हुनपर्छ। नेपालतर्फको भूभागमा केही प्रभावित हुने कुरा गर्दा नेपाललाई बाहिर राखेको किन गर्यो भनेर प्रश्न गर्ने कुरा हो। उनीहरूले आफ्नो नाका खोलेको छ, आफ्नो भागबाट खोलेको छ भनेपछि त्यसमा त्यति धेरै हामीले अब्जेक्सन गर्न पर्ने कुरा केही पनि छैन। यो पार्टीको सचिवालयको विषय के अरे बैठकमा छलफल गम्भीरतापूर्वक भयो। हामीले एग्रिमेन्टको पेपर पनि हेरेका छौँ, होइन, त्यतिखेर गरिएको ओरिजिनल डकुमेन्ट पनि हामीले स्टडी गऱ्यौँ र नेपालतर्फको भूभागमा कुनै त्यस्तो खालको अनुचित खालको चिज केही भएको छैन। उहाँहरूको आफ्नो पाटोको कुरा हो भनेपछि दुई देश बिचको कुरामा हामीले त्यति धेरै अब्जेक्सन जनाएनौँ। साँचो कुरा होइन, सिमाना हो, होइन, सिमाना हो,
तर भूमि त हाम्रोबाट आवत जावत हुने हो नि त लिपुलेख त हाम्रो हो नि, कालापानी, लिपुलेख, लिम्पियाधुरा, लिम्पियाधुरा त अझ पर छ, अनि के भयो त्यो?
ठिक छ कि हाम्रो सिमानातिरको कुरा मा त्यति धेरै समस्या छैन, उहाँहरूको आफ्नो कुरा हो। त्यो चिजले के भन्दा हाम्रो व्यापारिक हिसाबले हामीलाई फाइदै हुन्छ, त्यो चिजले नेपालको व्यापारको हिसाबले फेरि फाइदै हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। जहाँसम्म नोटको कुरा हो, नक्सा छापेर जताततै छल्ले ब्याल्ले पार्नेले पैसा हाल्न सक्दैन। त्यो राष्ट्र ब्याङ्कले कुनै कारणले, प्राविधिक कारणले ढिलो गरे होला, नत्र नोटमा होइन, हामी त एकदम लेखेर राख्नुहोस्।
त्यो त प्रचण्डजीको पालामा भएको निर्णय, जुन बेला नेकपा एमाले आफै सरकारमा थियो, प्रचण्डजीले सार्वजनिक रूपमै कतै भनेछन् म ओलीजीको प्रेसरमा परेर भारतले चित्त चाहिँ नदुखाओस् भनेर प्रचण्डजीले भने भनेर।
होइन, त्यो प्रचण्डजीले होइन, छोडिदिनुहोस्, होइन, त्यस्तो त्यो कुरा नगर्नुहोस्। दुनियाँले बुझिया छ, दुनियाँले बुझिया छ, पारिपट्टि को निकट छ भन्ने कुरो मजाले बुझिया छ। अहिले दुनियाँले सर्लङ्गै छ, उदाङ्गो भइसकेको छ। उहाँले कुनै नाटकीय कुरा गर्न पर्दैन, कसले कसको सेवा गरिरहेछ भन्ने दुनियाँले बुझिसक्यो क्या। त्यसैले बढ्ता कुरा गर्न जरुरी छैन। चाइना कार्ड के हो उहाँको? चाइना कार्ड उहाँको पारीको सेवा नभएर के हो? उहाँले त्यसै बोलेर हुन्छ, कसले पत्याइदिन्छ? पत्याउने कुरा गर्नु पऱ्यो नि। तसर्थ आफूले केही सिनको भाँच्नुहुन्न, त्यो क्रान्तिकारीले के एउटा काम देखाउनु पऱ्यो नि। हामी त दर्जन काम देखाउँछौँ, राष्ट्रिय महत्त्वका दर्जन दर्जन काम देखाउँछौँ, उहाँले एउटा देखाउन सक्नुहुन्छ? कुराले मात्रै हुन्छ। त्यसैले त्यस्ता नचाहिने कुरा, उहाँका ती नचाहिने फगत कुरा पछि लाउनु पर्ने जरुरी छैन। गर्ने हामीले हो, लेखेर राख्नुहोस्। नक्सा जारी गर्ने पनि हामी हो, भूमि फिर्ता ल्याउने पनि हामी नै हो। हामी बेगर त्यो बन्दैन। जति बेला हाम्रो एकल सरकार बन्छ त्यतिखेर एउटा वातावरण बनाएर हामीले फिर्ता ल्याउने स्थिति बन्छ, एउटा कुरा।
एकल सरकार।
अब दोस्रो, यसैसित जोडिएको जुन एउटा प्रसङ्ग थियो, एलायन्सको कुरा अझै हजुरको यहाँ चित्त भिडिया छ।
कृपया।
मैले त्यहाँ के भन्छु भने हिस्ट्रीलाई स्मरण गराउन चाहन्छु। 47 साल एमाले एक्लैले गरे हो, 47 सालको परिवर्तन काङ्ग्रेस एक्लैले गरे हो। एमाले काङ्ग्रेस मिलेरै बहुदल ल्याउने आन्दोलनको नेतृत्व गरे होइन। हामी यही दुईवटा वामपन्थी र कङ्ग्रेस, वामपन्थीहरूको थियो एलायन्स, मिलेर हामीले त्यो नेतृत्व गरेर राजनीतिक परिवर्तन गरे हो। तपाईँलाई म 62-63 को आन्दोलनमा लान्छु। अनि 62-63 को आन्दोलन एमाले एक्लैले गरे हो, कङ्ग्रेस एक्लैले गरे हो? होइन। हामी मिलेर मुख्य यी दुईवटा शक्ति मिलेर अनि अरू सहायक शक्तिहरूलाई पनि साथमा लिएर हामीले गरेको परिवर्तन थियो। तपाईँ गणतन्त्रको घोषणा एक्लै गरे हो, सबै मिलेर गरेको होइन, होइन?
प्रचण्डजी भन्छन् मैले नचाहेको भए त गणतन्त्र त के, काङ्ग्रेस र एमाले त गोरु गाडा चढेर अमेरिका पुग्न सकिन्छ भनेर ओलीजी बारम्बार भनिरहेको कुरा।
अच्छा, त्यता नजाउँ न, त्यता किन नजाउँ भन्नु होला भने कङ्ग्रेस पार्टीको चारवटा मान्यता मध्येको एउटा संवैधानिक राजतन्त्र थियो। कङ्ग्रेस पार्टीले त्यो एउटा मान्यतालाई आफ्नो कार्यक्रम हो नि त, त्यसलाई पनि तोडेर त्यो एउटालाई च्यात दिएर चारवटा तारा मध्येको एउटा तारा संवैधानिक राजतन्त्र होइन, झन्डाको एउटा तारालाई पनि झिक्न तयार भएर आएको हो नि त काङ्ग्रेस पनि गणतन्त्रमा। अनि सही कसले गर्या? प्रचण्डका मात्रै सही हुन्थे, हाम्रा सही छैनन्, हामीले गरेका छैन सही, हामी यहीँ जिउँदै छैनौँ, हामीले हातले लेखेर ल्याएको हो नि, उहाँका बन्दुकले ल्याएको हो त, हाम्रा हातले लेखेको हो, हाम्रा सिग्नेचरले ल्याएको हो।
अनि दिल्ली सहमति नि 12 बुँदे नि, 12 बुँदे नि,
त्यसैले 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 ठिक छ, 12 बुँदे पनि हामी पनि छौँ त्यहाँ, नभएको कुरा होइन।
त्यसमा भारत छैन
अनि
त। जसले
प्रचण्डजी द्वन्द्वको बेला धेरै कहाँ लिनुभएको थियो?
9 वर्ष उतै बसे भन्नुभयो, उहाँले सार्वजनिकै भन्नुभयो।
हो, आश्रय कहाँ थियो? धेरै टप लेभलका नेताहरूको आश्रय कहाँ थियो? पालन पोषण कसले गरेका थियो? त्यसो भए पालन पोषण कसले गरेका थियो? त्यता जाऊँ, अब धेरै त्यता उट्याउने हो भने त्यसो।
त्यही भएर त भारतीयहरू भन्छन् मिलेर शिकार गरेपछि मलाई सेयर चाहिँदैन त, तिमीहरू एक्लै मात्रै खाने, त्यसकारण यो सबै बवन्डर मच्या भयो।
तर मैले भन्न खोजेको परिवर्तनको आन्दोलनमा नेतृत्व गरेका पार्टीहरू सँगै मिलेर परिवर्तन ल्याएका पार्टीहरू यो गणतन्त्रको संरक्षणको निम्ति, लोकतन्त्रको संरक्षणको निम्ति, राजनीतिक अस्थिरताको निम्ति मिलेर जाँदा यति धेरै आपत्ति गर्न पर्ने कुरा के छ? हामीले त प्रष्ट के उद्देश्य भनेर उद्देश्य क्लियर गरेर गएका छौँ।
होइन, मानिसले चाहिँ भोलि जो मतदाता छन् नि, तपाईँहरूप्रति जो सद्भाव राख्ने जो मतदाता छन्, गरिब दिनदुखी देशभक्तिको जो नारा तपाईँहरूको थियो, अब काङ्ग्रेससँग सहयात्रा त्यो भुत्ते होला, भोलि तपाईँहरू मासिनु होला, कमजोर हुनु होला भनेर चिन्तासहितको प्रश्न मात्रै गरे मैले।
भोलि त हामी जान्छौँ होइन? एकदम चिन्ताको निम्ति धेरै धेरै धन्यवाद।
किनभने भोलि के मुद्दा लिएर जानु होला तपाईँ, अनि कसरी भोट देलान् मान्छेले, ए अस्तिसम्म काङ्ग्रेससँग मिलेर बस्ने अहिलेसम्म, अनि फेरि अब तिमीहरूलाई नै भोट भन्न प्रश्न उठायो भने के जवाफ दिनु होला भन्न खोजेँ कि मैले।
बढी गल्ती छन्, त्यही भएर एकदम चिन्ताको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद। हामी आफ्नो आफ्नो आइडियोलोजीमा अगाडि बढेका छौँ, हाम्रा आफ्ना आफ्ना कार्यक्रमहरू छन्, तिनै आफ्ना नीति कार्यक्रम लिएर छन्, किन नहुन्?
विचार, सिद्धान्त, वाद, आदर्श केही छ र भने
सरकारको समन्वय र विचार फरक कुरा होइन, सबै विचार छोडियो त, विचार आफ्नै ठाउँमा छन्। अहिले त मुलुकलाई बनाउने कष्टमा सँगै जाउँ भनेर विगतमा जसरी सँगै आइयो नि खास खास मोडमा, अहिले अलि असजिलो मोड हो। त्यसैले यो असजिलो मोडमा फेरि कहाँ थापौँ भनेर थापेका कुरा हो नि।
असजिलो बनेको पनि तपाईँहरूकै कारणले त हो होइन?
अनि कति होला,
आफैले जो परिवर्तनकामी भन्नेहरू उनीहरू आफ्नै कारणले असजिलो भए त हो नि। हिजो पो राजालाई भन्नुहुन्थ्यो 18 वर्ष अघि, अब राज संस्था त छैन, अब कसले गर्यो त यो अप्ठ्यारो, असजिलो कसले बनायो?
ठिक छ, त्यसका होला कसका कति दोष, कसका कति दोष, कसका कति कमजोरी, त्यो समीक्षाका विषय होलान् कि है। अब यसलाई सफल बनाउनेतिर, यसलाई सफल बनाउने राजनीतिक स्थायित्व
कथम असफल भयो भने चौराइसम्म संविधान संशोधन सालाखाला नहुने सम्भावना बढी देखियो, तर अरू जुन छ नि भ्रष्टहरूको देश भन्न थालेका छन् मानिसले, किनभने ट्रान्सपरेन्सी इन्टरनेसनलहरूले त्यो देखाउँछ कि नेपालमा व्यापक भ्रष्टाचार छ भन्छ। विकासका लागि जुन बजेट छुट्याएको छ एकदम न्यून छ। क्षितिजमा यही तरिकाले यही बजेटभित्र जो राजस्व उठ्दछ, राज्य सञ्चालनमै समस्या भइसक्यो, यस कारणले विकासको पनि क्षितिजमा एकदम न्यून न्यून मात्रै होला, त्यति सहज छैन मानिस भन्छन्। अनि यो जुन खालको अप्ठ्यारो अवस्था छ नि, भोलि तपाईँहरूको हातमा असफलता लाग्यो भने त त्यसको मार त बडा नराम्रो खानुहुने भयो नि त।
एउटा म यसो स्मरण गरौँ है, बिग्रिँदै गरेको चिजलाई थप बिग्रिन नदिन मैले भनिरहेको छु।
यथास्थितिमा राख।
यस्तो एकदम डामाडोल अवस्थामै गएको हो नि, ठिक बेला गएर डामाडोल बनाए त होइन नि, एकदम डामाडोल भएर अब सकिन्छ के अरे भन्ने त्रास उत्पन्न भएको अवस्थामा काँध थापिया हो कि। त्यसैले के भएको छ भन्नु होला भने अर्थतन्त्र एकदम च्यालेन्ज छ, सुधार्ने कुरा धेरै च्यालेन्ज बनिसकेको छ। हजुरले भनेको कुरा साँचो कुरा, तर हामी गइसकेपछि के हो भन्दा ब्यालेन्समा त राखिएको छ नि, तल खस्न दिया, खसिरहेको थियो कि तल ओह्रालो तर्फ लागिरहेको थियो नि सबै सूचाङ्कहरू, कसैलाई ब्यालेन्समा राखिएको छ, कसैलाई बढाइएको छ, घट्न त दिएको छैन नि।
एउटा स्मरण गराउँ, बङ्गलादेशमा 11 वर्षको बिचमा शेख हसिना वाजेदले तुलनात्मक देशलाई आर्थिक उन्नतिको पथमै डोर्याइन्, तर 2 दिनमै कायापलट भयो, यहाँसम्म भयो उनको जीवन झन्डै समाप्त भयो। श्रीलङ्कामा त्यस्तै अवस्था भयो, सिरियाको अवस्था अलि अलग खालको त्यस्तै रह्यो, उनी 25 वर्ष राज गरे बशर अल असद, 11 वर्ष शेख हसिना वाजेद, महिन्दा राजपक्षेको जो कन्त बिजोग भयो। त्यो कथम त्यस दिशातर्फ जान सक्यो भने त भन्ने हिसाबले प्रश्न गर्छन् मान्छे। त्यो ठाउँमा प्रवेश गर्न सक्ने खतरा छ भन्छन् कतिपय मानिस।
होइन, यस्तो नेगेटिभ कुरा गर्ने हो भने जम्मै नेगेटिभतिरै जान्छ, पोजिटिभ कुरा जाने गर्ने हो भने पोजिटिभ कुरातिर आउँछ।
म अब यहाँसँग एकदम संक्षिप्तमा दुई तीनवटा मसँग समय रहेन, एकदम छोटो छोटोमा तपाईँ
अहिले के भने पोजिटिभ कुरै भएन के होइन। मैले हजुरलाई एउटा मात्रै भन्छु, के भन्छु भने नि, अब यस्तो परिपक्व खली खाएका मैले हजुरहरूलाई नि एकदम पुरानो मध्येको धेरै अनुभवी पत्रकारको रूपमा बुझ्छु कि अब बहस कहाँ सुरु गरौँ भन्दा मुलुक कसरी बनाउन सकिन्छ, एकदम उल्ले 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 के हो त्यो हुँदा मैले एकदम हो।
त्यो बहुत राम्रो, बहुत राम्रो। त्यही नभएर यो के बाटाहरू केही छन् कि भनेर म पनि त्यही खोजी गरिरहेको।
त्यो भएर अब हजुरहरूले नि यस्तो अराजक कुरालाई बढावा पुग्ने खालको होइन, मान्छेहरूलाई निराशा हुने खालको भन्दा पनि देश कसरी बनाउन सकिन्छ, देशको बिग्रिँदै गरेको अर्थतन्त्र सुधार्न कसरी सकिन्छ, यो त कोभिडदेखि ओह्रालो लाएर आएको छ नि, आजको कुरा त होइन नि त है।
त्यसलाई मैले अन्यथा मानिनँ।
अनि विश्वकै समस्या छ हो, त्यो भएर हो।
तपाईँको सल्लाह मननीय छ, मननीय छ, सकारात्मक हुनुपर्छ मुलुकलाई विकास पथमा। अब म तीनवटा मात्र एकदम छोटो छोटो, मसँग समय भएन। तपाईँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारणको मन्त्री भइसकेको व्यक्ति, त्यस्तै बाहेक कृषि तथा पशुपन्छी पनि हुनुभयो, स्वास्थ्य पनि हुनुभयो, तीनवटा मन्त्रालय सम्हालेको हुनुभयो। यो गिरिबन्धुको बारेमा तपाईँ उप पनि औलो ठड्याउँछन्, यो के गरे यो?
म उप औँलो ठड्याउने भनेको त त्यो एकदमै आग्रह पूर्वाग्रहमा प्रेरितै छ। मैले धेरै पटक यो विषयमा होइन, यो होइन, मैले एकदम स्पष्ट के गर्छु भने त्यति बेला केपी ओलीको सरकारले गरेको कुरा के थियो भने कुनै गिरिबन्धु टी स्टेटसित जोडिएर होइन, सट्टापट्टा स्थानान्तरण गर्ने कुरालाई जमिनको क्षेत्रफल नघटाइकन उत्पादन नघट्ने गरी अब स्याम खालको उत्पादन गर्न एक ठाउँबाट अर्को ठाउँ लाने र यतापट्टि बजार बस्ने, अर्को उद्योगहरू खोल्दा बेसी आम्दानी हुने, राष्ट्रलाई फाइदा हुनेछ भने त्यस्तो कुरामा सरकारको अनुमतिबाट गर्न सकिने, कुनै एउटा मन्त्रालयको कुराले होइन, मन्त्रीको कुराले होइन,
तपाईँ मन्त्री भएको बेला भएको होइन यो? दरबार मार्गको जग्गा र मेरो ओखलढुङ्गाको रुम्जटारको जग्गा सट्टापट्टा गर्न खोजे जस्तो त होइन।
होइन त्यस्तो त हुँदैन, त्यहाँ कजहरू छ क्या धेरै।
त्यस ढङ्गले पनि गर्न सकिन्छ नि।
त्यसरी राज्यले कानुन बनाउँदा समग्र बनाउने कुरामा एउटा वातावरण छ। यो निजी क्षेत्रको लगानीसित जोडिएर लगानी सम्मेलनको बेला आएको थियो। टी स्टेटलाई लक्षित गरेर त केही जातै बनेको छैन होइन, अझ के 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 सट्टापट्टा, म त्यहाँ कहीँ संलग्न पनि छैन, म हुँदासँग केही भएको पनि छैन है। म हुँदा केही भएको रहेछ भने मैले त धेरै ठाउँमा भनेको छु, ल्याऊ एउटा प्रमाण ल्याऊ, एउटा तथ्य ल्याऊ, अहिले भर्खरै कटघरा लैजाऊ, म यहाँ उभिया छु, यो ठाउँमा बसेको छु, हो त्यही त।
सबै भोग्न म तयार छु, यदि मैले गरेको भए, मेरो पालामा भएको भए तपाईँको आज
त्यस्तो नचाहिने नचाहिने कुरा गरेर मान्छे चाहिँ दुःख गरेर राजनीतिमा एउटा स्पेस बनाएर आएको मान्छेलाई समाप्त बनाउने नियतका साथ फेरि तथ्य छ, तथ्य दुनियाँले देखिरहेछ, त्यहाँ के छ तथ्य त थाहा छ नि त, त्यहीँ छैन मन्त्रालय, टाढा खोज्न जानुपर्छ। अहिले भर्खर के छ भने त्यहाँ 5 मिनटभित्र सबै चिज लिन सक्ने ठाउँमा मन्त्रालय छ। अनि यो गीत गाउने भनेको यो चाहिँ एकदम प्रतिशोधको कुरा मात्रै।
एक अर्को के अब ओलीजी क्रमशः क्रमशः राजनीतिबाट बहिर्गमित अर्थात् त्यहाँबाट अभिभावकीय भूमिका निर्वाह गर्ने, विद्या भण्डारीजीले चाहिँ त्यो स्थान ग्रहण गर्ने, भएका मानिसले ओलीजीको स्थान लिन नसक्ने भए त्यसकारण त्यो भरपूर त्यो भ्याकुम चाहिँ, त्यो खालीपन चाहिँ त्यहाँबाट पुरा गर्ने सुनिन्छ कि यो हो?
होइन, यस्तो अहिले जे ठिक छ, जे बाहिर आएको छ यो व्यक्तिका आफ्ना आफ्ना कुरा सतहमा आएका छन्।
संक्षिप्तमा कृपया।
एकदम फ्रेङ्क कुरा के छ भने पार्टीभित्र यो विषयले प्रवेश पाएको छैन। संस्थागत ढङ्गले यो विषय हामी छलफल गरेका पनि छैनौँ। अब ओली गौँडले पनि केही भन्नुभएको छैन, पूर्व राष्ट्रपतिज्यूले पनि केही भन्नुभएको छैन।
नकार्न सकिँदैन यसको अर्थ,
त्यसैले होइन, यस्तो राजनीतिमा के नकार्ने के हो त्यो फरक राजनीति त बुझिहाल्नुहुन्छ होइन।
हरेक सम्भावना र
तर आज नेकपा एमालेभित्र नेतृत्वसित जोडिएर बहस छलफल गर्ने बेला भएको छैन। हाम्रो विधि छ। हाम्रो विधिले के भन्छ भने महाधिवेशन तोकेको 6 महिना 1 वर्ष अगाडिदेखि कुरा गर भन्छ क्या नेतृत्वको बारेमा। अहिले हामीले महाधिवेशन तोकेका पनि छैन, तोकेको विधान महाधिवेशन हो।
तपाईँहरूले अनि बिन्दा पाण्डे, उषा किरण र भीम रावलका हकमा चाहिँ त्यत्रो कारवाही गर्दा तपाईँ किन मौन रहेको?
यस्तो हो। अब म मौन भएँ कि भइन भन्ने कुरा त हजुरले कहाँबाट थाहा पाउनुभयो, त्यहाँको आन्तरिक कुरा होइन।
होइन, सूचना मतलब कहीँ कुनै सञ्चार माध्यममा आएन त्यसकारण भने,
यस्तो होइन, यस्तो सञ्चार माध्यममा आएका पनि मैले फोटा हेरेँ, ती मिल्दा थिएन, त्यो मिल्दा फोटा थिएनन्। जे निर्णय भयो नि त्यो दिनको बैठकमा जे निर्णय भयो त्यो निर्णय सर्वसम्मतिको निर्णय हो। विचार त राख्छन् नि सबै सदस्यले आफ्नो बसेका ठाउँमा, छैन कसैले नोट अफ डिसेन्ट लेखेका पनि छैन यो हुन्न भने।
मतलब विमति पनि थियो भन्न खोजे।
आफ्नो आफ्नो मत राख्दा विचार राख्दाखेरि यसो गर्दा ठिक हुन्छ कि उसो गर्दा ठिक हुन्छ कि 1 2 3 4 का ऊ चाहिँ तर्क राखेको हो है। तर निर्णय यसो गरौँ भन्ने कुरामा कसैको दुई मतै होइन, सबैको सर्वसम्मतिको निर्णय हो एउटा कुरा।
हस्
अब दोस्रो कुरा, पार्टी के हो भन्दा अराजक होइन। पार्टीमा कुरा राख्न पाइन्छ, तर कुरा राख्ने हाम्रो विधि छ, ठाउँ छ, निश्चित गरेको छ पार्टीले, यहाँ यसरी बोल्ने हो भन्ने कुरा निर्धारण गरेको छ। त्यो निर्धारण गरेको ठाउँमा बसेर सबै साथीहरूले आफ्नो विचार राख्न पाइन्छ, बाहिर नबोल्ने भन्ने कुरा मात्रै हो।
हस्, धन्यवाद छ यहाँलाई।
हस् हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पद्मा कुमारी अर्याल, नेकपा एमालेकी सचिव। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।